आजको यस भिडियोमा मैले यहाँ पेपरमा लेखेको सबै क्वेसनहरू आज हामीले यहाँ सल्भ गर्थ्यौँ। हजुरले यदि यो च्याप्टर हजुरको लागि नयाँ छ भने हजुरले नोट यहाँबाट पनि बनाउँदै हुन्छ। यदि तपाईँले यहाँबाट कुनै नजानेको टपिक छ भने डाइरेक्ट स्किप गरेर त्यो टपिकमा जान्छ। हामी सिरियल्ली त्यो क्वेसनहरू सल्भ यसलाई डिराइभ गरिन्छ अथवा न्युमेरिकल चाहिँ हामीले पार्ट टूमा सल्भ गरिन्छ, न्युमेरिकल चाहिँ यसमा छैन। अब हामी जान्छौँ किर्चफ्स लमा। अब सुरुमा हामी किर्चफ्स फर्स्ट लबाट जाऊँ है त। यसलाई करेन्ट ल पनि भनिन्छ, यसलाई जङ्सन ल पनि भनिन्छ, यसलाई फर्स्ट ल पनि भनिन्छ। यसले चाहिँ के भन्छ भन्दा म पछि डेफिनेसन चाहिँ यहाँ लेखाइदिन्छु। सुरुमा यसले के भन्छ चाहिँ, यसले के स्टेट गर्छ चाहिँ त्यो म तपाईँहरूलाई भन्छु। यसले चाहिँ के स्टेट गर्छ भन्दाखेरि algebraic sum of a electric current at a junction, नामै जङ्सन छ, at a junction is zero रे के। Electric current at a junction is zero भन्छ कि यसले। त्यो कुरा बुझ्नु पऱ्यो। र भोल्टेज लको लागि छुट्टै छ, यसको म लेखिदिन्छु है त। किर्चफ्स फर्स्ट ल चाहिँ यसलाई म भिडियो रोक्छु र लेखिदिन्छु, नत्र भिडियो धेरै लामो हुन्छ। ल मैले यसको उस लेखेँ है, स्टेट गरेको कुराहरू लेखेँ। यसले के स्टेट गर्छ भनेर त मैले पहिल्यै भनिसकेँ। The algebraic sum of a electric current at a junction in a circuit is zero, that is summation I equals to zero। यहाँ चाहिँ के गरेको भन्दाखेरि चाहिँ यो आई आइरह नि उताबाट, जो आइरह नि उताबाट आउनेलाई के भन्छ, इन्कमिङ भन्छ होइन। इन्कमिङलाई प्लस लेख्ने र गइरहेको लागि इनबाट यहाँबाट यो छुटेर गयो नि त, यो त डिस्ट्रिब्युट भयो, I2 र I3मा गयो, त्यही भएर माइनस I2 र माइनस I3, प्लसै प्लस गर्ने हो, त्यो चाहिँ जिरो हुन्छ भनेको। त्यसलाई हामीले कसरी पनि लेख्न सकिन्छ, त्यसलाई हामीले I1 आएकोलाई इक्वल्स टु, यो चाहिँ डिस्ट्रिब्युट भयो भने त इक्वली डिस्ट्रिब्युटको यो दुइटालाई जोड्ने हो भने त यो I1 नै बन्ने हो, त्यही भएर I2 plus I3 लेखिन्छ। त्यो चाहिँ यो यसरी भएको है, यो पछि न्युमेरिकललाई काम लाग्छ। डिस्ट्रिब्युट भएकोलाई यसरी लेखिन्छ, त्यो चाहिँ यो कारणले भएको। माथिबाट आएको इन्कमिङलाई प्लस लेख्ने र आउट गोइङको लागि माइनस लेख्ने। यो चाहिँ ल अफ कन्जर्भेसन अफ केसित बेस्ड छ, it is based on the law of conservation of charges। अब त्यसपछि अर्को हामीसित के छ, किर्चफ्स लेख्छ भोल्टेज ल। यो दुईवटा न्युमेरिकललाई यति धेरै इम्पोर्टेन्ट छ। यसको नि म सुरुमा डेफिनेसन, यसलाई डेफिनेसन होइन यसको ल लेख्छु, अनि त्यसपछि फेरि भिडियो स्टार्ट गर्छु, किनभने यो लेख्दै यता भन्दै गर्ने भने टाइम धेरै लाग्छ जस्तो लाग्छ मलाई। यसको लागि पनि मैले लेख्थेँ है। भोल्टेज लले चाहिँ के स्टेट गर्छ भन्दाखेरि it states that in any close loop the algebraic sum of EMF of a cell is equal to the algebraic sum of a potential drops across the different part of the close loop। यसको लागि यो यसरी डिनोट गर्छ र यो चाहिँ केमा law of conservation of based on, यो चाहिँ केमा based on law of conservation of इनर्जीसितमा चाहिँ यो चाहिँ बेस्ड हुन्छ है। तपाईँले यहीँबाट पनि नोट बनाउन मिल्छ। यसको लागि पनि मैले यसरी नै हजुरहरूलाई बुझाउनको लागि म एउटा यहाँ डायग्राम बनाउँछु। मैले त्यो बुझाउनको लागि अर्को फिगर बनाएँ। एउटा चाहिँ यो क्लोज एउटा लुप बनाइदिएको, यसमा चाहिँ यो भनेको चाहिँ E1 बनाइदिउँ यसलाई, त्यसपछि अर्को R1 यहाँ भयो, R2 यसलाई मानौँ, त्यसपछि R3 यसलाई मानौँ, अनि करेन्ट चाहिँ यो योतिर हल्का ठुलो बनाइदिउँ, यसलाई हल्का सानो बनाइदिउँ। यसमा चाहिँ एउटा पोजिटिभ टर्मिनललाई प्लस बनाइदिउँ, सानोलाई नेगेटिभ टर्मिनल भयो। अब करेन्ट चाहिँ यहाँबाट यतातिरबाट यसरी गइरह भने यसरी गइरह, यसरी गइरह, यसलाई पनि यतातिर गएको बनाइदिउँ। यसलाई I1 बनाऊँ, यसलाई I2 बनाऊँ। भनेपछि यहाँ चाहिँ के भयो, यहाँ चाहिँ के लेख्न पाइन्छ हामीले, यसलाई चाहिँ यतातिर गयो भने यो चाहिँ I3 हुन्छ हो। यहाँ के लेख्न मिल्छ हामीले, I1 plus I2 gives I3 लेख्न मिल्छ। यो अघि हामीले जुन कुरा प्रयोग गऱ्यौँ नि त्यही हो। अब यहाँ नि एउटालाई ठुलो बनाइदिउँ, एउटालाई सानो बनाइदिउँ। त्यसपछि यो भनेको के हो, E2 भयो, यताबाट पोजिटिभ टर्मिनलबाट करेन्ट फ्लो भइरह ए यहाँबाट। अब यसको नामकरण गरिदिउँ यसलाई। अब हामी नाम दिउँ, यसको नाम मैले ए दिएँ, यसको नाम बी दिएँ, यसको नाम यहाँ कहाँ दिउँ, सीलाई दिउँ, केलाई दिउँ, सीलाई दिन्छु, सी भयो, डी यसलाई दिन्छु, ई यसलाई दिन्छु, एफ यसलाई दिन्छु। त्यसपछि अब ई त नदिउँ भयो, फेरि यहाँ यो ईसित झोक्किन्छ होला, यसलाई एफ दिउँ भयो, त्यो ई र ईमा यो झोक्किन्छ, यसलाई एफ दिन्छु, यसलाई जी दिन्छु। दुइटा ई हुन्छ नि त फेरि, यो ई लेख्या हो कि यो ई लेख्या हो। म यसलाई अब अर्को पेजमा, यो अर्को पेज लिएर आउँछु। मैले अर्को पेज त लिएर त आउन त आएँ, बट यसलाई यहीँ लेख्दाखेरि सजिलो हुन्छ जस्तो लाग्यो, किनभने यता यता गर्दाखेरि नदेखिने हो कि भन्ने, यहाँ क्यामेराले नभेट्ने हो कि, र यस्तो गरिदिँदा नि हुन्छ है। माथिको त लेखिसक्नुभयो, यो फिगर यहाँ छ नि। अब यसको लागि मैले के लिने भन्दाखेरि यसलाई मैले यसरी पार्ट पार्ट गरेर लेख्छु है। यसलाई यता पार्ट, एउटालाई यसलाई पार्ट गरेर लेख्छु है। तपाईँले यो हेर्नु होला, एबी एबी हेर्नु अनि सिजिए हेर्नु। यसमा यहाँबाट अब हामीलाई के गर्नु हो भन्दा यहाँबाट यसलाई अब यसमा चाहिँ एउटा अब भी इक्वल्स टु आइआरवाला फर्मुला थियो नि, हामी त्यो अब युज गरिन्छ। अब हामी चाहिँ एदेखि कहाँ गइया? एदेखि बीतिर गइया हो। एदेखि बीतिर गइया, त्यसपछि सीतिर गइया, त्यसपछि कहाँ गयो हामी? जीतिर गइया, अनि फेरि एतिर आइया। यस्तो खालको लागि अब हामीले यहाँ चाहिँ अब साइनको लागि चाहिँ हामी धेरै झुक्किन्छौँ। त्यसको लागि साइन चाहिँ के गर्ने भनेर, अब साइनको लागि चाहिँ कसरी के गर्ने भन्दाखेरि चाहिँ अब हामी यो यसको डिरेक्सन हेर्दै जाने। हामी एदेखि कतातिर जानु पऱ्यो? बीतिर जानु पऱ्यो, त्यसपछि सीतिर जानु पऱ्यो, त्यसपछि जीतिर जानु पऱ्यो, त्यसपछि एतिर जानु पऱ्यो। त्यसको लागि अब यताबाट जाने है। हामी यहाँबाट यसरी गइरहेछौँ नि त। त्यसपछि ई वानलाई चाहिँ प्लसै लेख्ने। अनि त्यसपछि यहाँ कुन करेन्ट छ? यो त आर वान भनेपछि यहाँ त पनि आई वानै छ। त्यसपछि यो त माइनसमा हुन्छ, किनभने करेन्टको डिरेक्सन यतातिर गइरह। यहाँ त पोजिटिभ टर्मिनल छ नि त। सुरुमा कुन टर्मिनल आयो? पोजिटिभ टर्मिनल आयो भने हामी यसलाई प्लसै लेखेको, त्यसलाई प्लसै लेख्यौँ। तर यहाँ चाहिँ के भयो? करेन्टको डिरेक्सन यतातिर गइरह, तर हामी यतातिर गइरहौँ। त्यसो भएर माइनस लेख्ने, माइनस आर वान I one. यसै फर्केर आयो। यहाँ त पोजिटिभ छ, यहाँ नेगेटिभ छ। हामीतिर के आयो? हामीले के भेट्टायौँ यहाँ? प्लस भेट्टायौँ कि माइनस भेट्टायौँ? हामीले माइनस भेट्टायो। त्यसै माइनस ई टू। त्यसपछि हामी यहाँ फेरि यतातिर आउँथ्यो। यो त राइटमा हामी यहाँ करेन्टको डिरेक्सन पनि सेम छ, हामी जहाँ आउने डिरेक्सन पनि सेम छ भनेपछि प्लस यहाँ के हो? करेन्ट टू हो, करेन्ट टू हो र आर हो। यति हो। यो सबै गर्दाखेरि के हुन्छ? जिरो हुन्छ। अब मैले यहाँ के गरेँ भन्दाखेरि यसलाई चाहिँ यत्तिकै छोडिदिए पनि भयो, अथवा E one minus E two equals to I one R one minus two है, यो I two R two गरेर पनि गर्दा भयो। यसलाई चाहिँ यसरी भयो। यो चाहिँ न्युमेरिकलको लागि यस्तै खालको युज गरिन्छ, यसरी नै युज गर्ने हो न्युमेरिकलको लुपलाई। यति यसलाई बिचको सर्किटलाई ब्रेकडाउन गरिदिने के हुन्छ, कस्तो हुन्छ भन्ने कुराहरू यो कुरा पनि युज गरिराख्नुपर्छ। त्यसपछि अब हामी अर्को क्लोज लुप हेरिन्छ। कुन क्लोज लुप हेरिन्छ भन्दाखेरि जिसी डी, जीदेखि सी, डी, डी त मैले नामै दिइनँ है। जिसी, जिसी होइन, यो डी हो, डी लेखेको चाहिँ यहाँ जी हो। जीदेखि सी, अब माथिको यो लियौँ होइन भनेपछि अब यहाँदेखि लिनु पऱ्यो। एदेखि लिएको होइन भनेपछि अब यहाँ जीदेखि लेख्ने, जीदेखि सी लेख्ने, डी लेख्ने, एफ लेख्ने, एफ लेख्ने, एफदेखि फेरि जीमै गएको। अब के गर्ने? आईको डिरेक्सन यता गहा, आईको डिरेक्सन यता गहा, तर हामी चाहिँ यतातिर जानु पऱ्यो भनेपछि यहाँ के भयो? उल्टो भयो हो। उल्टो भनेपछि हामीले के लेख्नु पऱ्यो? माइनस I two R two लेख्न पऱ्यो। बट यहाँ त हामीले त के भेट्टायौँ? प्लस भेट्टायौँ भनेपछि ईको लागि त प्लस ई टू चाहिँ लेख्न पऱ्यो, हो कि नै? त्यसै हामी फेरि तल आउने, तल आउँदाखेरि करेन्टको डिरेक्सन के छ? करेन्टको डिरेक्सन, करेन्ट त सुई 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 गयो, तर हामी आएको माथिबाट हो, तर यहाँ करेन्टको डिरेक्सन के भयो? उल्टो भयो। भनेपछि I three are three. यहाँ फ्लो भएको करेन्ट कुन हो? यहाँ कुन कुन करेन्ट आइरह? I three त आयो नि, हो। त्यसपछि यसलाई चाहिँ अब यत्तिकै छोडिदिएर यतातिर जिरो गरिदिने। त्यसपछि ई टूलाई यतातिर लेख्ने। अब दुइटैलाई उतातिर गयो भने के हुन्छ? दुइटै प्लसमा हुन्छ। I three पनि भयो, आर थ्री पनि भयो, प्लस I two पनि भयो, आर नै टू भयो। यो सेम कन्सेप्ट न्युमेरिकलको लागि धेरै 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 धेरै, कति भन्छौ तिमीहरू त्यति धेरै इम्पोर्टेन्ट छ यो कुरा। यो कुराको लागि यो कुरा मैले लेखिदिइसकेँ। यस्तो खालको कन्सेप्ट ब्रेकडाउन करेन्ट, जब करेन्ट ब्रेकडाउन हुन्छ नि, कहाँ ब्रेकडाउन भयो त्यसलाई यसरी लेख्न जान्न पऱ्यो। यो चाहिँ धेरै इम्पोर्टेन्ट छ न्युमेरिकलको लागि। मैले यति भनेको छु, यति भन्दा नि तिमीहरूले बिर्सिनु भएन। त्यसो अब हामी अर्को क्लोज लुप हेर्ने। त्यसै अर्को क्लोज लुप कुन हेर्ने? बाँकी रह्यो कुन? अब ठुलो लुप बाँकी रह्यो, ए बाँकी रह्यो, बी बाँकी रह्यो, डी बाँकी रह्यो, एफ बाँकी रह्यो, ए रह्यो। अब ठुलो खालको हेर्ने। We are bigger now. AB C, AB, सीलाई नलिने किन हामी डी ठुलो लिन हो नि त। डी हो, अनि त्यसपछि डी हो, डी पछि के हो? डी पछि एफ हो, एफ पछि फेरि फर्केर एमा हो। अब ठुलो लुपमा त हामी यतातिरबाट यसरी जाने भने भनेपछि सुरुमा हामीलाई के आयो? प्लस आयो, ई वान आयो, माइनस भयो। अब त लेख्न सक्नुहुन्छ होला नि, आर वान भयो। त्यसपछि यतातिर आउँदाखेरि करेन्टको डिरेक्सन उल्टो भयो, माइनस I three R three भयो, हो। अब यसलाई हामीले के इक्वलसित जिरोसित इक्वल गर्न पाइयो। त्यसपछि I one equals to भयो I one R one plus I three R three at. अनि त्यसपछि यो यसरी भयो। यो भने यो कन्सेप्ट चाहिँ न्युमेरिकलको लागि very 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 important छ। त्यसपछि एट जङ्सन, तपाईँलाई at junction G है, जीको लागि मैले के भन्थेँ? माथिबाट आइरह भने प्लसमा भयो, यदि त्यो यतातिर गह भने हामीलाई के थियो? माथिबाट आएका दुईवटा करेन्टहरू के हुन्? यो त यस्तो खालको भयो नि त, यो त यसरी भयो नि त। यसलाई यो तार छ नि, यसलाई हामीले माथितिर लैदियौँ भने के हुन्छ? यहाँ I1 हुन्छ, यहाँ I2 हुन्छ, यहाँ I3 हुन्छ। I1 र I2 जोडिएर I3 भने हो नि त। I1 र I2 जोडिएर I3 भने हो नि त। I2 जोडेर I3 भनेको यो दुईवटा कन्सेप्ट हामीले सक्यौँ। यो दुईवटा क्वेसन इक्जामको लागि धेरै धेरै इम्पोर्टेन्ट छ। एउटा चाहिँ के एमसिक्यूमा के सोध्छ भने एउटा कुनमा करेन्टसित कुन ल अफ कन्जर्भेसन अफ करेन्टसित कुन हो र इनर्जीको लागि कुन हो भनेर सोध्छ, त्यो पनि जान्ने। अब हामी चाहिँ व्हिटस्टोन ब्रिज गरिन्छ। यो पनि धेरै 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 इम्पोर्टेन्ट छ। यसको स्क्रिनसट लिएर बनाइहाल्नु। ल, माथिको भयो, तलको स्क्रिनसट लिनु। ल, यो पनि स्क्रिनसट लिनु। अब हामी केमा जान्छौँ? अब हामी व्हिटस्टोन ब्रिजमा जान्छ। ल, अब व्हिटस्टोन ब्रिज है त। WHEATSTONE, Wheatstone bridge, धानको स्टोन ब्रिज रे। कस्तो नाम पनि कस्तो, म पनि त्यतिखेर पढ्दाखेरि चाहिँ सक्छु। यसको प्रिन्सिपल चाहिँ के हुन्छ भन्दाखेरि डाइरेक्ट प्रिन्सिपल लेखिदिन्छु है म। प्रिन्सिपल चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि यो चाहिँ एउटा ब्यालेन्स कन्डिसनमा काम गर्छ कि। कस्तो ब्यालेन्स उसमा काम गर्छ भन्दाखेरि अपोजिट आर्महरू चाहिँ इक्वल हुन्छन् भन्ने हो। त्यो पनि म लेखाइदिउँला। सुरु म लेखाइदिएर भिडियो स्टार्ट गर्छु है त, किनभने धेरै छ कि यसको ल्याङ्ग्वेजबाट। मलाई सरसर लेख्न दिनु, त्यसपछि फेरि म स्क्रिनसट लिने टाइम दिन्छु। यसको डेफिनेसन त व्हिटस्टोन ब्रिज भनेको चाहिँ के भन्दाखेरि it is an electrical arrangement used to measure the unknown resistance of a wire. यहाँ चाहिँ तिनवटाको चाहिँ रेजिस्टेन्स थाहा भएको हुन्छ हामीलाई, एउटाको चाहिँ थाहा हुन्न। अब हामी चाहिँ के गर्छौँ भन्दा यो चाहिँ 1 + 3 गरेर आउँछ कि आयो भने 1 मार्क्स चाहिँ यो लेखेको, अनि 3 मार्क्स चाहिँ यसको डिराइभ गरेको, ब्यालेन्स कन्डिसनलाई चाहिँ डिराइभ गरेको भन्छ। त्यसो भेरिफिकेसन गर्छौँ। अब हामी भेरिफिकेसन गरिन्छ। भेरिफिकेसनको लागि एउटा डायग्राम निडेड छ। त्यसको लागि म एउटा डायग्राम बनाउँछु। डायग्राम यस्तो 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 गर्ने, अनि त्यसपछि यसलाई सट्ट तान्ने, यहाँ जाने, यहाँ चाहिँ एउटा ग्याल्भानोमिटर युज गर्नुपर्छ। ग्याल्भानोमिटर युज गरेर यसलाई तल तान्ने, अनि यहाँबाट फेरि एउटा यहाँ पनि एउटा रेजिस्टर राखिदिउँ। त्यसपछि यहाँबाट यो चाहिँ यतातिर जानुपर्छ एउटा चाहिँ, यहाँ पनि एउटा ऊ हुन्छ। फिगर चाहिँ तपाईँहरूले राम्रो बनाउनु, मैले यहाँ हेरेर त बनाएको होइन, अब जे जे आउँछ त्यही त्यही गराएको, तपाईँहरूले चाहिँ बुकको लेख्न सक्नुहुन्छ है। तर फिगर बिग्रेको चाहिँ छैन है। ल, यस्तै भन्छ क्या। यही हो, चारवटा यस्तै हो। यो चाहिँ एउटा सेल पनि हाल्न पर्छ, अथवा की हालिदिउँ, कि पनि हालौँ है त। की हालेर पनि गर्थ्यो के कीलाई चाहिँ क्लोजै हालिदिउँ, के भयो त नि, फरक हो नि होइन। ल, यसलाई चाहिँ नामाकरण गरिदिउँ। नामाकरण कसरी गर्ने? यता ए लेखिदिउँ, यता बी लेखिदिउँ। अब होइन, यसरी बी लेखौँ नलेखौँ, फेरि अहिले उसमा गाह्रो पर्छ। बी यता सिरियलले लेख्नुपर्छ, सिडी, अनि एउटालाई पी दिउँ। पी पछि के आउँछ? क्यू आउँछ। क्यू कता लेख्ने हामीले? यहाँ यसलाई सम्झिन चाहिँ पर्छ है, कुन चाहिँ कता लेख्या भन्ने, नत्र भने गाह्रो पर्छ पछि न्युमेरिकललाई। पी यहाँ लेख्यो अनि क्यू यहाँ लेख्ने। मैले यहाँ कसरी लेखेँ? ए लेखेर बी लेखेर सी लेखेर डी परेर फेरि ए लेखेँ नि। यहाँबाट मैले यहाँबाट सुरु गरेँ कि पी क्यू। अब आर कहाँ लेख्न पऱ्यो? आर। अब यहाँ चाहिँ एक्स लेख्ने। एस लेखेँ, एस चाहिँ किन नलेखेको भन्दाखेरि एस भनेर स्नट अथवा अरू पनि बुझिन्छ, त्यही भएर एक्स लेखिदिएको। जे लेख्दै पनि हुन्छ। अब यहाँबाट तपाईँले एमएनओपी लेख्दै पनि भयो, जे लेख्दै पनि भयो। यसको लागि अब यहाँ चाहिँ यो चाहिँ ग्याल्भानोमिटर हो है जी। अब यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो सेलमा एउटा पोजिटिभ टर्मिनल, एउटा नेगेटिभ टर्मिनल हुन्छ। पोजिटिभ टर्मिनलबाट करेन्ट गर्दै बढ्दै बढ्दै गयो र एसम्म पुग्यो। एदेखि यो चाहिँ डिस्ट्रिब्युट भयो, I1 चाहिँ यता गयो, यहाँबाट I2 चाहिँ यता गयो। अनि त्यसपछि यो चाहिँ यतातिर गयो, यतातिर जानेलाई के भन्छ? आइजी, ग्याल्भानोमिटरको भन्छ। त्यसपछि यतातिर जुन गयो त्यसलाई I3 भन्यो। अब यहाँबाट जुन यो यहाँबाट पुगेर यतातिर जुन गयो नि, डिरेक्सन हेर्नु है, डिरेक्सन, यो I3 माथिबाट आयो, यो चाहिँ I4 चाहिँ यतातिरबाट आयो हो। यो यसरी गयो। अनि यो चाहिँ यो र दुइटा, यो दुइटा मिल्यो, मिलेर यो फेरि यतै माइनस टर्मिनलतिर आयो हो। अब यो चाहिँ एउटा ब्यालेन्स यो चाहिँ तपाईँले ल्याङ्ग्वेज चाहिँ लेख्ने, when the यो चाहिँ सेल हो, जब यहाँदेखि करेन्ट पठाइयो तब यो चाहिँ यसरी एसम्म पुग्यो, एबाट चाहिँ यता यता डिस्ट्रिब्युट भयो। अनि यो I1 current भन्ने चाहिँ पीमा पुग्यो, I2 भनेको एक्समा गयो, त्यसपछि I4 चाहिँ क्यू आरमा गयो, त्यसपछि बी क्यूमा चाहिँ के गयो, क्यूमा चाहिँ I3 गयो, अनि ग्याल्भानोमिटरमा चाहिँ आइजी गयो, अनि यो चाहिँ फर्केर यसरी आयो भन्ने। अनि यसको चाहिँ एउटा ब्यालेन्स कन्डिसन हुन्छ भने हुन्छ कि इन ब्यालेन्स कन्डिसन। ल्याङ्ग्वेज चाहिँ मैले भनेको नि, मैले जे त्यही लेख्ने हो, त्यो बाहेक केही पनि लेख्न पर्दैन। इन भिडियोलाई अगाडि लगेर हेर्दै त्यो ल्याङ्ग्वेज चाहिँ सुनेर आफै बनाउनु होला नोट है। इन ब्यालेन्स कन्डिसन सबै जुन जुन हामीले सल्भ गरिन्छ नि, त्यो यही व्हिटस्टोन ब्रिजको लागि ब्यालेन्स कन्डिसनमा हामी गरिन्छ। The arrangement त्यो पिक्युआरएस भनेको के हो थाहा नि हजुरहरूलाई? रेजिस्टेन्स हो नि त्यो भने are arrangement are are होइन, in balance condition the arrangement of resistance R के हो? P by Q equals to P अनि बाई सम्झिने के, पी अनि लाइन तान्ने हो नि त, P by Q equals to X by R भनेर सम्झिनु। सम्झिने तरिका पनि भनिदियो मैले। ए यहाँ लेख्नु भने बी यहाँ लेख्नु पऱ्यो, सी यहाँ लेख्नु, डी लेख्नु पऱ्यो, पिक्युआरएक्स, पिक्युआरएक्स। अनि पीदेखि डिभाइड भएर क्यु, अनि त्यसपछि एक्सदेखि डिभाइड भएर आर। यसले डिभाइड भन्नु नि, लाइनलाई डिभाइड भनेर सम्झिनु। यसपछि अब हामीले के गर्नुपर्छ भन्दाखेरि, अब तपाईँले सबै लेख्नु हो नि, I1 भनेको के हो, I2 भनेर सबै लेख्नुभयो। त्यसपछि लेख्नु भएपछि अब हामी चाहिँ यहाँमा केसिएल लेखिन्छ, किर्चफ्स चार्ज युज गरिन्छ। देखिया नि युजिङ। अब हामी चाहिँ त्यो ल्याङ्ग्वेजकोबाट चाहिँ मैले भनेको कुराहरू चाहिँ लेख्नु है, भनेको कुरा चाहिँ भिडियोलाई अगाडि पछाडि गरेर भए पनि लेख्नु। त्यही हो, यहाँ लेखेको कन्डिसन मैले चाहिँ डाइरेक्ट जहाँ जहाँ मा बिग्रिन सक्छ नि त्यो त्यो मात्रै गरिदिन्छु। युजिङ केसिएल भनेको बुझ्नुहुन्छ, किर्चफ्स चार्ज ल एट केमा युज गर्ने? अब हामी चाहिँ बीमा युज गर्ने, बी र अनि बी र माथि र तल पनि युज गरौँ, बी एन्ड डीमा युज गरौँ है। त्यसपछि बी र डीमा युज गर्दाखेरि के भयो? किर्चफ्स चार्ज ल भनेको चाहिँ I1 भनेको चाहिँ के केमा गह? I3मा गह र आइजीमा गह, ग्याल्भानोमिटरमा गह र आरमा गह। त्यसपछि अब I2 भनेको चाहिँ केमा युज भयो? I2 भनेको र I2 plus माथिबाट आइजी पनि आयो नि त, यहाँसम्म त आइजी चाहिँ आएको, यहाँसम्म नि I2 भनेको प्लस आइजी चाहिँ के बनेर गह? यो यताबाट माथिबाट न्याह, यताबाट न्याह र यतातिर गह भनेपछि यो के बनेर गएको? I4 बनेर गएको। यसलाई इक्वेसन I बनाइदिए पनि भयो। त्यसपछि अब हामी चाहिँ युजिङ, मसित नोट बनाउँदै जानु है। केभिएल चाहिँ कहाँ गर्ने? युजिङ केभिएल इन लुप, एउटा लुपमा युज गर्नुपर्छ। लुपको नाम हुन्छ ए हो, एबी हो, एबी हो, अनि त्यसपछि एबी, अनि त्यसपछि एबिडिए गरौँ। सुरुमा यताको पोर्सनलाई लिने, त्यसपछि यताको पोर्सन लिने, एबिडिए गरौँ हो। त्यसपछि अब त्यहाँ चाहिँ यो भनेको त म अघि जुन आरआर लेखेको थिएँ नि, अहिले R1 R2को सट्टामा पी लेख्ने। यहाँ चाहिँ I1 छ हो, करेक्सन I के अरे करेन्टकै डिरेक्सनमा गइछ, त्यही भएर प्लस लेख्यौँ। यो चाहिँ पी भनेको चाहिँ रेजिस्टर हो। अनि त्यसपछि चाहिँ पी लेख्यो, त्यसपछि माथि गयो, त्यसपछि त्यहाँ चाहिँ प्लस आइजी अनि जी भनेको चाहिँ ग्याल्भानोमिटर भयो प्लस। त्यसपछि अब त्यहाँ चाहिँ अब के हुन्छ भन्दा यता डिरेक्सन यहाँ त उल्टो पऱ्यो नि, हो नि, यतातिर गइरह, तर हामी त यता आएको, माइनस I2 x भयो इक्वल्स टु 0। अब मैले यसलाई I1 P plus IG G equals to I2 X गर्न पाउँछु हो कि नै? त्यसपछि अब म अर्को फेरि किर्चफ्स ल चाहिँ केमा युज गर्छु भन्दाखेरि अब यतापट्टिको पोर्सनमा युज गर्छु। त्यसपछि यतातिरको युजिङ के, यसलाई चाहिँ इक्वेसन 2 मानिदिए नि भयो। युजिङ केभिएल इन लुप, कुन लुपमा युज गर्ने? अब हामी चाहिँ बी गर्ने, बिसी बिसी डिबीमा गर्ने। अब त्यहाँ पनि त्यही गर्ने। अब यो त यतातिरको डिरेक्सनमा गइरह भनेपछि I3 जस्ताको तस्तै, क्यु भनेको प्लसै भयो, त्यसपछि प्लस यहाँ चाहिँ उल्टो डिरेक्सन भयो कि नै? उल्टो, हामी चाहिँ माथिबाट आयौँ, तल करेन्ट चाहिँ तलबाट गयो, माइनस आरआई 4 भयो हो। त्यसपछि यो यतातिरबाट आउँदाखेरि माथितिर जाँदाखेरि यहाँ पनि माइनसै भयो, किनभने उल्टो डिरेक्सन भयो करेन्टको र हाम्रो डिरेक्सन, आइजी र जी भयो हो। अब यसलाई पनि के गर्ने? अब हामी 0 गरिदिने, यो सबै उसमा भयो भनेपछि I3 क्युलाई एकतिर लिने अनि उतातिरको आइजी र जी लेखौँ प्लस are र I4 लेखौँ हो। यसलाई इक्वेसन आइआई गरिदिउँ। अब ब्यालेन्स कन्डिसनमा के हुन्छ भन्दा पोटेन्सियल एट, सम्झिनु है, पोटेन्सियल एट पी, पी भन्दा B, potential at B and potential at D are same. So potential at P, potential at B and के अरे अनि D are same, so IG equals to 0। बुझ्नुभयो नि कुरो? बुझ्नुभयो कि नै? अब आइजी 0 भयो भने यहाँ पनि आइजीको भ्यालु 0 भयो। अब इन इक्वेसन आईलाई हेरेको है, I2 भयो प्लस 0 भयो इक्वल्स टु I4 भन्यो। हामीले के लेख्न पाइयो अब? I2 equals to I4 लेख्न पाइयो। अब यो पनि हेर्ने, इक्वेसन आइआई हेर्ने है। इक्वेसन आईमा हेर्दाखेरि I1P भयो प्लस यो त 0 भयो, यदि आइजी 0 हो भने जीलाई मल्टिप्लाई गर्दा 0 त भयो नि, plus 0 equals to I2 X लेखियो भनेको I1P equals to I2 X। अब यो इक्वेसन थ्रीमा हेर्ने, यसलाई पो हामीले आइभी गरौँ है, अनि आइआइआई हेरौँ। इक्वेसन आइआइआई, इक्वेसन आइआईमा हेर्दाखेरि के भयो? इक्वेसन आइआईमा के भयो? I3 Q भयो इक्वल्स टु यो त सबै के भयो? 0 भयो होइन, किनभने यो त आइजी त 0 चाहिँ छ, जीलाई मल्टिप्लाई गर्दा 0 चाहिँ भयो, इक्वल्स टु RI4। यसलाई के भन्ने? भी मानौँ। अब हामी यहाँ डिभाइड गरिदिने। हामीलाई थाहा के हो यसको? यसको ब्यालेन्स कन्डिसन के हो? P by Q equals to X by R, X by R भनेपछि अब हामीलाई के चाहियो? माथि पी चाहियो, तल क्यू छ। Dividing equation IV by V गर्दाखेरि के भयो? आइभी बाई भी गर्दाखेरि कति भयो? I1 P by I3 Q equals to I2 के भयो माथितिर? P by Q equals to X भयो बाई I4 R। अब यहाँ एउटा कन्डिसन, एउटा यहाँ बुझ्नुपर्ने कुरा छ। यो केसमा ब्यालेन्स कन्डिसनको केसमा के हुन्छ भन्दाखेरि यहाँ चाहिँ I1 र I3 equal हुन्छ र I3 र I1 equal हुन्छ भने I2 र I4 पनि इक्वल हुन्छ। यो दुइटा नै इक्वल छन् भने यो यसको यो पनि I1 हो, यो पनि I1 हो, यदि यो दुइटा इक्वल छन् भने के लेख्न पाइन्छ? यो दुइटा स्वार स्वार काटिन्छ, यो दुइटा पनि इक्वल छन् भने यो पनि स्वार स्वार काटिन्छ। त्यसो त्यो भनेको के हो? यसमा चाहिँ I1 र I3 equal छ भने चाहिँ P by Q equals to X by R हुन्छ। यहाँ पनि टू भयो, यो पनि I2 चाहिँ हो, यो पनि, यो दुइटाको भ्यालु सेम हुन्छ भनेपछि स्वार स्वार काटियो र ब्यालेन्स कन्डिसन आयो। यो ब्यालेन्स कन्डिसन अब हाम्रो सबैमा युज हुन्छ, यो ब्यालेन्स कन्डिसन युज हुन्छ। सर्ट सर्ट स्क्रिनसट लिनु मैले भनेको कुराको। ल यति यहाँ लिनु, ल यो यहाँबाट यो स्क्रिनसट लिनु। 8 marks fix. यत्तिकै फेरि 8 मार्क्स फिक्स छैन, यो आयो भने यसको 4 मार्क्समा न्युमेरिकल पनि आउँछ, त्यही भएर 8 मार्क्स फिक्स छैन। फेरि यतिबाटै जानु होला 8 मार्क्सको लागि हुँदैन। अब हामी कुन क्वेसनमा जान्छौँ? यो क्वेसन नै भयो। अब हामी मिटर ब्रिजमा जान्छौँ। हाम्रो पालीमा यहाँबाट न्युमेरिकल आएको थियो, यसलाई मैले सजिलो तरिकाले यसलाई मैले डिराइभ गर्न सिकाउँछु। यसको लागि चाहिँ मिटर ब्रिजको लागि चाहिँ यो फिगर पनि बनाउनु पर्छ, किनभने यो कुन यो चाहिँ ब्यालेन्स कन्डिसन अफ धानको ढुङ्गा ब्रिजमा हो, व्हिटस्टोन ब्रिज हो भनेपछि यो पनि यो फिगर पनि यहाँ बनाउनु पर्छ। म चाहिँ बनाउँदिनँ, हजुरहरूले चाहिँ बनाउनु होला। र यसको लागि चाहिने अर्को फिगर पनि हुन्छ, त्यो चाहिँ म बनाउँछु। र यो मिटर ब्रिज भनेको के हो त नि? Meter bridge is an electrical device। Meter bridge भनेको कस्तो खालको डिभाइस हो? इलेक्ट्रिकल डिभाइस हो। It is used to measure the unknown resistance। यो तपाईँहरूले उसमा पनि युज गर्नुहुन्छ, प्र्याक्टिकल गरिसक्नुभयो होला। It is based on the balance condition of Wheatstone bridge। त्यही भएर व्हिटस्टोन ब्रिजको यतातिर एउटा छुट्टै डायग्राम गराउनुपर्छ र यतातिर के को बनाउनुपर्छ? यतातिर मिटर ब्रिजको बनाउनुपर्छ। ल म मिटर ब्रिजको अहिले पहिला भिडियो रोकेर मिटर ब्रिजको बनाएर अनि त्यसलाई म डिस्क्राइब गर्छु है। यो यसलाई चाहिँ मिटर ब्रिज भन्छ है। यस्तो खालको डायग्रामलाई चाहिँ यहाँ चाहिँ त्यही उताकै कन्डिसन हो कि X by R equals to P by Q थियो नि। अब यहाँ चाहिँ कस्तो हुन्छ भने मिटर ब्रिजले चाहिँ एउटा कुनै ठाउँमा चाहिँ नल डिफ्लेक्सन दिन्छ। सुरुमा चाहिँ यो यहाँदेखि पीदेखि यसले चाहिँ यो बीमा चाहिँ ब्यालेन्स कन्डिसन दियो भने, ब्यालेन्स कन्डिसन दियो, यहाँ सेल पनि बनाउनुपर्छ है, सेल पनि बनाउनुपर्छ, यहाँ एउटा की पनि बनाइदिनुपर्छ। ल की नै बनाइदिएँ। यसको नाम चाहिँ मिटर ब्रिज हो। यतातिर चाहिँ हामीले व्हिटस्टोन ब्रिज पनि बनाउनुपर्छ। यहाँदेखि यसले ब्यालेन्स कन्डिसन चाहिँ एट बीमा दियो भनेपछि यहाँदेखि यहाँसम्मको यो चाहिँ टोटल 100 मिटरको हुन्छ है, 100 मिटरको हुन्छ। यो यहाँदेखि यहाँसम्म पी यहाँसम्म चाहिँ यसले 100 मिटर दियो भने यतातिरको चाहिँ कति हुन्छ? 100 माइनस एल हुन्छ नि। यहाँदेखि यहाँसम्म यसको चाहिँ 100को हुन्छ, टोटल यसको डिस्टेन्स चाहिँ 100 हुन्छ।
अनि त्यो 100 मिटरको हुन्छ कि। अनि त्यसपछि यतातिर चाहिँ हामीले के गरिन्छ भन्दाखेरि चाहिँ एकतिरको चाहिँ यसले एलमा, यसले चाहिँ यल लेन्थमा चाहिँ ब्यालेन्स कन्डिसन सो गर्यो भने चाहिँ बाँकी रहेको चाहिँ कति भयो? यसले चाहिँ यति भयो। त्यसपछि अब यहाँ चाहिँ यो चाहिँ कस्तो खालकोमा चाहिँ यो ऊ हुन्छ भन्दा यसको प्रिन्सिपल चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसको प्रिन्सिपल चाहिँ के हुन्छ भन्दा रेजिस्टेन्स छ नि, त्यो चाहिँ लेन्थसँग प्रोपोर्सनल हुन्छ अनि खालको यसको चाहिँ ऊ हो कि। अब तिमीहरूलाई कन्डिसन, अब यसको लागि ल्याङ्ग्वेजको चाहिँ थ्योरी सेउरी चाहिँ तिमीहरूले प्र्याक्टिकलको कपीबाट लेखे हुन्छ। अब यसको चाहिँ म डाइरेक्ट ऊ गरिदिन्छु। यसको डाइरेक्ट कन्सेप्ट भनेको चाहिँ यो डायग्राम बनाउने र यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ सिन्स उसको प्र्याक्टिकलकोमा तिमीहरूले लेखिसकेको हो यसको चाहिँ सिन्स अथवा तिमीहरूले इक्जामको लास्टतिर हेरिराख भने यो डायग्राम बनाइदिएर डाइरेक्ट यति लेखिदिए पनि हुन्छ, मार्क्स काट्दैन। सिन्स रेजिस्टेन्स, रेजिस्टेन्स भनेको के छ? पिक्यू हो, रेजिस्टेन्स हो। यो चाहिँ रेजिस्टेन्स बक्स हो आर। यो भनेको चाहिँ ग्याल्भानोमिटर उतातिर जे बनाएको थियो नि त्यसैलाई हामीले यतातिर हल्का मोडिफाई गरे हो कि। आरइएसआइएसटिएन रेजिस्टेन्स भनेको चाहिँ केसित इक्वल हुन्छ अरे? लेन्थसँग प्रोपोर्सनल हुन्छ भनेपछि अब रेजिस्टेन्स यहाँ छ के हो? पीको हो। यसले ब्यालेन्स कन्डिसन कतिमा, पी चाहिँ कति हुँदाखेरि देख? एल हुँदाखेरि देख हो। अब क्यू चाहिँ कति हो? क्यू चाहिँ कति हो? यसको चाहिँ कति हो? 100 माइनस एल हो। अब यति प्रोपोर्सनल साइन हटाउन पऱ्यो भने हामीले के गरिन्छ? पी इक्वल्स टु केएल, कुनै एउटा कन्सट्यान्ट लिइन्छ। यहाँ चाहिँ Q equals to K 100 minus L हुन्छ हो। त्यहाँ चाहिँ के भनेको चाहिँ के हो? के भनेको चाहिँ हाम्रो लागि चाहिँ कन्सट्यान्ट हो। त्यसको लागि चाहिँ अब हामी यसलाई चाहिँ डिभाइड गरिदिन्छौँ। P by Q, P by Q भनेको के हुन्छ? P by Q equals to K भयो, एल भयो, के 100 माइनस एल भयो। यो चाहिँ यसरी चाहिँ आयो, यति सजिलो आयो कि P by Q equals to K र के काटियो हो कि नै? त्यसपछि 100 माइनस एल। अब उताबाट हाम्रो एउटा कन्डिसन थियो, P by Q equals to X by R भनेर थियो कि नै? अब हामीले पी बाई क्यूको ठाउँमा हामीले एक्स बाई are लेख्न पाइन्छ कि नै? हो कि नै? पाइन्छ कि नै? हामीले एक्स बाई are, हामीले चाहिँ एक्स बाई are लेख्न पाइयो कि नै? एक्स बाई are लेख्न पाइयो भनेको चाहिँ 100 बाई 100 माइनस एल लेख्न पाइयो। यति हामीलाई यहाँबाट कुनै यो चाहिँ के को, it is an electric device used to measure the unknown resistance of wire। हामीलाई यति आरको थाहा छैन है। आरको थाहा छैन भने चाहिँ हामीलाई आरलाई इक्वल गरेर यहाँबाट 100 माइनस एल इन्टु are गर्न सकिन्छ। यो नै हो मिटर ब्रिजको। यहाँसम्म हेरिदिएकोमा thank you. अब हामी कुनमा जान्छौँ? मिटर ब्रिज पछि अब हामी केमा जान्छौँ भन्दाखेरि to convert galvanometer into ammeter, convert galvanometer into voltmeter। त्यसको लागि अब हामीले अर्को पेपर ल्याउन पर्यो। भिडियो पज गरेर जान्छु अर्को पेपर लिन। तपाईँहरूले स्क्रिनसट लिँदै गर्ने यसलाई। ल, ए अर्को पेपर लिन जानु भने यहीँबाट च्यातिदिन्छु एउटा। एकतिर चाहिँ ग्याल्भानोमिटरको एममिटरमा लक गरिदिन्छु, एकतिर चाहिँ त्यो गर्छु। ल, यहाँ चाहिँ के के छ भने तपाईँहरूको लागि नयाँ आयो। ग्याल्भानोमिटर भनेको चाहिँ के हो भन्दाखेरि galvanometer is an electrical device। तपाईँले नोट गर्नु है मैले भनेको कुरा, म भन्दै जान्छु, फेरि मैले भनेको शब्दहरू यताउता हुन पनि सक्छ, किनभने हेरेर भने त्यही भएर जतिखेर सुकै एउटै हुनको लागि। Galvanometer is an electrical device। कस्तो खालको डिभाइस हो र? Electrical device. यसले चाहिँ सानो current, it is used to detect small current। It is an electrical device used to measure a small current। Measure भन्नाले डिटेक्ट। यस्तो ग्याल्भानोमिटर भनेको यसो सुई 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 हल्लिन्छ नि सुई, त्यही हो कि डिटेक्ट थोरै करेन्ट र यसको डिरेक्सन पनि पत्ता लगाउँछ। यसले एन्टी क्लक दिन पनि सक्छ, क्लकवाइज दिन पनि सोध्छ। सुन्ने, म सबै कुरा एकैचोटि भन्छु है। Galvanometer is an electrical device which is used to measure current and its direction either in clockwise or either in anti-clockwise। त्यसपछि अब हामीलाई नयाँ कुरा यहाँ चाहिँ के चाहिन्छ भन्दा स्नट भनेको चाहिन्छ। Shunt, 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 shunt। Shunt भनेको चाहिँ के हो? सन्ट भनेको चाहिँ लो रेजिस्टेन्स भएको एउटा डिभाइस हो जुन चाहिँ ग्याल्भानोमिटरमा कनेक्ट गरिन्छ। कसरी कनेक्ट गरिन्छ? प्यारललमा कनेक्ट गरिन्छ। यसको काम अर्को के पनि हुन्छ भन्दा यसले चाहिँ ग्याल्भानोमिटरलाई प्रोटेक्ट गर्छ। भनेको कुराहरू राम्रोसित सुन्नुहोस्। स्नट भनेको एउटा लो रेजिस्टेन्स डिभाइस हो, ग्याल्भानोमिटरमा कनेक्ट गरिन्छ। कसरी कनेक्ट गरिन्छ भन्दा प्यारललमा कनेक्ट गरिन्छ र यसको अर्को महत्त्वपूर्ण काम भनेको यसले ग्याल्भानोमिटरलाई प्रोटेक्ट गर्छ। केबाट प्रोटेक्ट गर्छ? ढुम हुनुबाट रोक्छ र यसले ग्याल्भानोमिटरको रेन्ज पनि बढाउँछ। फेरि भन्छु, फेरि सुन्नु। स्नट भनेको लो रेजिस्टेन्स डिभाइस हो, यसले ग्याल्भानोमिटरलाई प्रोटेक्ट गर्छ र यो चाहिँ ग्याल्भानोमिटरसित चाहिँ प्यारलमा कनेक्ट गरिन्छ। यसले चाहिँ ग्याल्भानोमिटरको रेन्जलाई बढाउँछ।
यो स्नट भन्ने चाहिँ कहाँ युज हुन्छ भन्दाखेरि यो चाहिँ ग्याल्भानोमिटरलाई केमा कन्भर्ट गर्दाखेरि चाहिँ एममिटरमा कनेक्ट गर्दाखेरि चाहिँ यो युज हुन्छ। मैले यो कुरा लेखिनँ भनेको छु, भिडियोलाई अगाडि पछाडि गरेर हेर्नु होला। ल, अब यहाँ चाहिँ अब कन्भर्ट ग्याल्भानोमिटर इन्टु एममिटर भन्यो। यसपछि अब हामीले के गर्छौँ, एउटा म डायग्राम बनाउँछु है। डायग्राम सर्ट सर्ट बनाइदिन्छु। यस्तो यस्तो गर्ने, अनि यहाँबाट यतातिर सन्टलाई चाहिँ कसरी राख्ने, यहाँ चाहिँ ग्याल्भानोमिटर छ है, ग्याल्भानोमिटर, यता ग्याल्भानोमिटर यो चाहिँ यसलाई चाहिँ मैले के भन्थेँ, सन्टलाई चाहिँ कसरी गर्ने भन्थेँ मैले, प्यारलली कनेक्ट गर्ने भनेर। प्यारलली कनेक्ट गरेर यहाँबाट यसरी भयो। यसको कन्भर्जन चाहिँ केमा सित बनाउने, यसलाई चाहिँ हामीले एममिटर बनाउने हो। त्यसै सम्झिनु, ग्याल्भानोमिटरदेखि एममिटरमा बनाउने बेलामा हामीले स्नट युज गरिन्छ। स्नट चाहिँ कसरी गरिन्छ, प्यारलली गरिन्छ। अब यहाँदेखि एउटा आई भन्ने करेन्ट आइरह, आइजी ग्याल्भानोमिटर जानेलाई आइजी भन्यो, यो त तलतिर ब्रेकडाउन भएको, त्यसको लागि स्नटमा आउने करेन्ट चाहिँ के हुन्छ भन्दाखेरि I minus आइजीवाला करेन्ट चाहिँ स्नटमा आउँछ। अब म भन्दै जान्छु, तपाईँहरूले टिप्दै जाने। एममिटर भनेको चाहिँ के हो भन्दाखेरि ammeter is an electrical device which is used to measure the electric current in a circuit. बुझ्नुभयो नि? Ammeter is an electrical device which is used to measure the current in an electric circuit. त्यो भनेर लेख्ने, सुरुमा एममिटरको डेफिनेसन लेख्ने। त्यो लेखेपछि to convert galvanometer into ammeter we use shunt in a parallel to the galvanometer भनेर लेख्ने, as shown in the figure, फिगरमा देखाए जसरी भनेर लेख्ने। मैले प्रत्येक कुराहरू भनेको छु, किनभने भिडियो धेरै लामो बनायो भने हजुरहरूको पनि टाइम कन्ज्युम हुन्छ, त्यही भएर मैले भनेको छु। ल, अब त्यसपछि चाहिँ अब यहाँ चाहिँ आई भनेको चाहिँ के हो? आई भनेको चाहिँ मिनिमम करेन्ट, I भनेको चाहिँ मिनिमम करेन्ट हो। मिनिमम करेन्ट कस्तो खालको करेन्ट हो? टु बी मेजर्ड बाई, कस्तो खालको भन्दा टु बी, हल्का ल्याङ्ग्वेज मिल, टु बी, टूसँग बी आउँछ, ल लेखिदिउँ, टु बी मेजर्ड बाई केले मेजर गर्ने? यो चाहिँ एममिटरले म्यानेज के अरे मेजर्ड गर्ने चाहिँ करेन्ट हो। त्यसपछि आइजी भनेको चाहिँ के भन्दाखेरि म्याक्सिमम करेन्ट हो। आइजी म्याक्सिमम करेन्ट थ्रु के को थ्रु? आइजी भनेको थ्रु ग्याल्भानोमिटर। यसलाई के पनि भनिन्छ? फुल, यसलाई चाहिँ फुल स्केल डिफ्लेक्सन पनि भनिन्छ। फुल स्केल डिफ्लेक्सन भन्यो भने यही हो, न्युमेरिकलमा काम लाग्छ। अब IS भनेको के हो? IS भनेको I minus IG हो, current through shunt, current I through shunt. S भनेको के हो? जी भनेको ग्याल्भानोमिटर भयो, ग्याल्भानोमिटर भनेको, एस भनेको के हो? स्नट। अब यहाँ चाहिँ एउटा तपाईँले सानोमा पढेको भन्नाले नि इलेभेनमा पढेको कुरा काम लाग्छ। यहाँ चाहिँ के भयो भन्दाखेरि यस र जी चाहिँ प्यारलमा कनेक्ट भएका छन्, हो कि नै? यस र जी चाहिँ प्यारलमा कनेक्ट छन्। S and G equals to प्यारलमा connect भएका छन्, हो कि नै? प्यारलमा कनेक्ट हुँदाखेरि चाहिँ माथिको पोटेन्सियल डिफ्रेन्स र तलको पोटेन्सियल डिफ्रेन्स एउटै हुन्छ। के अरे? Potential at G equals to potential at S लेख्न पाइन्छ के। अब भी भनेको के हो? भी भनेको आइआर, I भनेको माथिको जीको लागि आई भनेको के हो? IG V equals to IR होइन? अब आई भनेको के हो? आइजी छ, आर भनेको के हो? जी हो। अब यताको लागि पनि आई भनेको के छ? आई सर्टमा आउने त I minus IG हो नि त, I minus IG हो। अनि यहाँ चाहिँ रेजिस्टेन्स भनेको के हो? यस हो। भनेपछि अब हामीलाई यहाँ चाहिने के हो? सन्टको चाहिने हो नि त हामीलाई त। अब त्यसपछि हामीले आइजी जी I minus IG सक्यो। यसको यही हो, यहाँभन्दा बढी गर्नु पर्दैन। यहाँभन्दा बढी कसरी गरिन्छ? यहाँभन्दा बढी अब तिमीहरूले केही पनि गर्नु पर्दैन। अथवा तिमीहरूले यहाँ के लेख्न सकिन्छ भन्दाखेरि अब सन्टको चाहिँ कसरी भ्यालु थाहा हुन्छ भन्दाखेरि हामीलाई चाहिँ by knowing the value of यसको भ्यालु पनि थाहा हुन पऱ्यो, यसको भ्यालु पनि थाहा हुन पऱ्यो, यसको पनि भ्यालु थाहा हुन पऱ्यो र यसको पनि भ्यालु थाहा। By knowing the value of IG, G and I, the value of shunt can be obtained. के अरे? The value of shunt can be obtained. अथवा होइन, त्यो त्यहीँसम्म लेख्ने। अनि त्यसपछि सन्टलाई चाहिँ हामीले कसरी प्यारलमा कनेक्ट गर्दाखेरि आएको थियो, by knowing the value of IGG, के अरे मैले के भनेको थिएँ अघि, by knowing the value of IGG र अनि आईको पनि चाहियो नि, आइजी, जी र आई यहाँ भएको सबैको गऱ्यो भने हामीले सन्टको भ्यालु डिटरमाइन गर्न सकिन्छ। यो नै हो यसको, यहाँभन्दा बढी लेख्नु पर्दैन। अब हामी अर्को लेख्छौँ, यो पनि भयो। कन्भर्ट ग्याल्भानोमिटर। स्क्रिनले के भन्छ? स्क्रिनले लिइरह, क्यामेरा लिख कि नै लिन्छन् कि नै? क्यामेराले लिकिरहेछन्। जिएएल भिएएन ग्याल्भानोमिटरलाई चाहिँ केमा गर्न पऱ्यो अब हामीलाई? ग्याल्भानोमिटरलाई चाहिँ स्पेलिङ पनि बिर्सिन्छ अहिले, एमइटिआर मिटरलाई चाहिँ केमा लाने? इन्टु भोल्ट मिटरमा लान पऱ्यो हो। भोल्ट मिटरमा लानु। माथि चाहिँ हामीले प्यारलमा कनेक्ट गरेका थियौँ, यहाँ चाहिँ सन्ट, माथि चाहिँ सन्ट युज गरेका थियौँ भने तल चाहिँ हामीले के गर्नुपर्छ? मल्टिप्लायर युज गर्नुपर्छ, मल्टिप्लायर युज गर्नुपर्छ। मल्टिप्लायर भनेको के हो भनेर सोध्नु होला फेरि। मल्टिप्लायर भनेको चाहिँ उतातिर सन्ट भनेको लो रेजिस्टेन्स हुन्छ भने मल्टिप्लायर भनेको हाई रेजिस्टेन्स हुन्छ, हो कि नै? हो भन्नुहोस्। त्यसपछि अब यहाँ चाहिँ म एउटा सानो फिगर बनाइदिन्छु। ल्याङ्ग्वेज मैले अघि भने जसरी भनियो, मेरो भोइसलाई सुनेको आधारमा गर्नु होला। नोट मैले प्रति नोट यसरी कसले बनाइदिन्छ यार, मैले बनाइदिइरहेको। सबले लाइक सब्सक्राइब ठोक्नुपर्छ है केटा, केटाकेटी हो, सबले हान्नुपर्छ। युट्युब च्यानल बल्ल खोलिरह, अन्त पहिल्यै खोलेर मजाले सब्सक्राइबर्सहरू ल्याउँथेँ। यस्तो छ, यहाँ चाहिँ ग्याल्भानोमिटर छ, यसलाई चाहिँ यो मल्टिप्लायर हो, अनि यसलाई चाहिँ केमा बनाउनु छ हामीले? भोल्ट मिटरमा बनाउनु छ। यसरी बनाइदियो भने सरले केही भन्दैन, मार्क्स दिनेले दिन्छन्, अब चुइया गर्नेले चुइया गर्छन्, तिनीहरूलाई बाल दिने होइन। ल, अब यहाँ चाहिँ भोल्ट उतातिर हामीले के, मैले यहाँ के भन्थेँ, एममिटरको डेफिनेसन भनेको थिएँ होइन। अब यहाँ चाहिँ हामीलाई केसको डेफिनेसन लेख्नुपर्छ? हामीलाई यहाँ अब भोल्ट मिटरको डेफिनेसन लेख्छ। भोल्ट मिटर भनेको के हो? Voltmeter is an electrical device. सुन है, voltmeter is an electrical device which is used to measure the potential difference. के अरे? Potential difference between any two points, between any two points, between any two points. त्यति लेखे सकियो, त्यति लेखे सकियो। अब त्यसपछि म अर्को कुरा भन्छु। अब to convert galvanometer into ammeter, we have to connect multiplier in a series with galvanometer. बुझ्यौ? To convert galvanometer into ammeter, ammeter भनेपछि यार voltmeter, voltmeter, we have to connect high resistance multiplier. केसमा गर्नुपर्छ? यो चाहिँ सिरिजमा गर्नुपर्छ, as shown in the figure, as shown in the figure. यति फेरि सुन्न मन छ भने अगाडि लानुहोस्, ठ्याक्क सुन्नुहोस्। As shown in the figure, केमा सो गरे जसरी? As shown in the figure. अब यहाँ भनेको चाहिँ भोल्ट मिटर भनेको यहाँबाट आइजी भनेको के हो? आइजी भनेको म्याक्स करेन्ट। म्याक्स करेन्ट के हो? म्याक्स करेन्ट थ्रु, अघि लेखिसक्यौँ त यार, याद छ होला नि, थ्रु ग्याल्भानोमिटर। अनि त्यसपछि यो चाहिँ फुल ऊ पनि डिफ्लेक्सन पनि भन्छ है, फुल स्केल डिफ्लेक्सन पनि भन्छ। अब यहाँ आइजी भने चाहिँ उसमा पनि जाने त्यही त हो नि। यसमा के लेख भन्दाखेरि full scale deflection, DFLECTION deflection. अब यो आइजी भनेको चाहिँ के भन्दाखेरि max current through galvanometer, full scale deflection and multiplier. मल्टिप्लायरको पनि हो नि त, होइन? के अरे एन्ड भनेको छु, के भने मैले आफैले बिर्सेँ। आइजी भनेको max current through galvanometer, full scale deflection, then अनि त्यो त्यसैमा एन्ड then, त्यसपछि चाहिँ एन्ड then हुन्छ र त्यसपछि then मल्टिप्लायरमा पनि त्यही गरेर जान्छ नि त, एमयुएलटिआइपिएलआइआर मल्टिप्लायरमा पनि त्यही जान्छ। भी भनेको चाहिँ यहाँ चाहिँ यो भनेको नि भी छ नि, भी भनेको के हो? भी भनेको म्याक्स भोल्टेज है, म्याक्स भोल्टेज, म्याक्स भोल्टेज के गरेको म्याक्स भोल्टेज छ नि, मेजर बाई केले म्याक्स गर्छ? भोल्ट मिटरले मेजर गर्छ यहाँको भोल्टेज है। फेरि मैले यसलाई अघि भनेको थिएँ, max voltage measure by voltmeter. अब यो जी भनेको त सबैलाई थाहा भएको कुरा हो, ग्याल्भानोमिटर हो। हो। त्यसपछि आर भनेको के हो? आर भनेको सबलाई थाहा, मल्टिप्लायर हो, हो कि नै? मल्टिप्लायर हो, सक्यो। त्यसपछि अब हामीलाई त अब उता त्यहाँ सिरिजमा चाहिँ मैले के भनेको थिएँ, दुईवटा चाहिँ ओपिडी सेम हुन्छ भनेर भनेको थिएँ, बट यसमा चाहिँ टोटल, त्यसमा चाहिँ टोटल, यसमा चाहिँ के हुन्छ भन्दा टोटल पिडी पोटेन्सियल डिफरेन्स भनेको चाहिँ के हुन्छ भन्दाखेरि PD at G plus PD at R. बुझ्यो कि नै? सिरिजमा भएको बेलामा चाहिँ यो दुइटालाई प्लस गर्ने, टोटल भनेको त्यो हो। टोटल भनेको के हो? भी हो। टोटल भनेको भी हो। पोटेन्सियल डिफरेन्स जी भनेको भी इक्वल्स टु आइआर हो कि नै?
टोटल भोल्टेज भनेको भी भयो। अब आइआर भनेको यसको लागि युज गर्नु पऱ्यो। यसको लागि जीको लागि करेन्ट के छ? आइजी छ। आर भनेको रेजिस्टेन्स हो, रेजिस्टेन्सको ठाउँमा ग्याल्भानोमिटर छ। पिडी भनेको के छ? पिडीको एट are भनेपछि के छ? यसमा करेन्ट के आउँछ? करेन्ट आउने भनेको त आइजी चाहिँ हो, यो भनेको आरै हो। अब हामीले यहाँ के गर्छौँ भन्दाखेरि चाहिँ हामीलाई भ्यालु के को चाहिएको? हामीलाई आरको भ्यालु चाहियो। यहाँ त हामीले सन्टको भ्यालु निकालेको थियो, यहाँ हामीले आरको भ्यालु निकालिन्छ। यसको लागि भी माइनस आइजी जी गरिन्छ, त्यसपछि आइजी गरिन्छ, इक्वल्स टु are भयो। त्यहाँ अझ डिप गर्न पऱ्यो भने भी बाई आइजी भनिन्छ, आइजी गरिन्छ बाई अब यहाँ जी बाई जी मात्रै गरिन्छ, इक्वल्स टु are. अब यसलाई अझै डिफाइन गरे, अझै फाइनाइट बनाएर लेख्नु छ भने, राम्रो बनाएर लेख्नु छ भने, फाइन लेख्नु छ भने भी बाई आइजी गर्ने माइनस जी गर्ने। By knowing the value of V, G, IG, we determine the value of R. त्यही लेख्ने के अरे? By knowing the value of IG, G and V, we can able to determine the value of multiplier R. सकियो। अब आउँछ प्रोभाबल 8 मार्क्समा आउने क्वेसन। 8 मार्क्समा आउने क्वेसन यहाँबाट आउँछ। यसको लागि म अब यो पनि भयो। अब यसको लागि म अब नयाँ पेज चाहिन्छ, यस सानो पेजमा हुँदैन। अब यहाँ चाहिँ पोटेन्सियोमिटरमा चाहिँ दुईवटा खालको यो चाहिँ धेरै यो छ, यी न्युमेरिकल लागि पनि यो दुइटै इम्पोर्टेन्ट छ र यसबाट प्रिन्सिपल पनि धेरै सोधिरहेको हुन्छ। तपाईँले मेरो भोइसलाई राम्रोसित सुनेर लेख्नु है, म यहाँ चाहिँ भनिदिँदै गर्छु, भन्न त भन्छु। अब पोटेन्सियोमिटर भनेको के हो? पोटेन्सियोमिटर भनेको एउटा इलेक्ट्रिकल डिभाइस हो। इङ्ग्लिसमा भन्छु है म, Potentiometer is an electrical device used to measure the EMF. के गर्ने रे? मेजर इएमएफ भनेको कुरा सुनेर लेख्नु है। मेजर इएमएफ मैले लेख्दै गएँ भने धेरै टाइम लाग्छ कि। Potentiometer is an electrical device used to measure EMF र यसले के गर्छ? यसले इएमएफ पनि मेजर गर्छ र इन्टरनल रेजिस्टेन्स पनि मेजर गर्छ of unknown cell. फेरि सुन्नु, Potentiometer is an electrical device used to measure EMF and internal resistance of a cell. र यसले के पनि गर्छ? It is used to compare the EMF of a unknown cell भनेर लेख्ने। अब यसको प्रिन्सिपल चाहिँ के हो भनेर प्रिन्सिपल पनि सोध्छ। प्रिन्सिपल भनेको चाहिँ, प्रिन्सिपलले चाहिँ यसको प्रिन्सिपल चाहिँ के हो भन्दाखेरि भी छ नि डाइरेक्टली प्रोपोर्सनल टु एल हुन्छ। यसको बेसिक प्रिन्सिपल यही हो। अब यसलाई हामीले कसरी लेख्ने भन्दाखेरि चाहिँ अब it is based on, सुन्नु है, it is based on the principle that, यो त आफै यस्तो कुरा पनि पढ्नुपर्छ त, म डाइरेक्ट उसमा जान्छु है त। When steady current is passed through the length of resistance, कुनै एउटा यसको रेजिस्टेन्स छ, यसमा चाहिँ कुनै करेन्ट मैले पठाइदिएँ भने, यसमा मैले पठाइदिएको करेन्ट मैले यहाँदेखि कुनै एउटा यसको यो वायरको रेजिस्टेन्स are छ, यसमा मैले कुनै I current पठाइदिएँ भने यसको लेन्थ छ यल भने, यसलाई भन्दा नि म अब हजुरहरूलाई इङ्ग्लिसमै भनिदिन्छु, किनभने मैले यो घोकेको हो कि मैले घोकेको एन्सर भमिट गरिरहेको, त्यसरी बुझ्नु। अब यसलाई मैले त्यतिखेर चाहिँ मैले घोकिसकेको। When a steady current is passed through a length of a resistance wire in a uniform cross section, the potential drops in any portion is directly proportional to the length हो कि। पोटेन्सियल ड्रप छ नि, त्यो directly proportional to the length हो, युनिफर्म क्रस सेक्सन भएको बेलामा, युनिफर्म क्रस सेक्सनको कन्डिसनमा, CR cross section. When a steady, म फेरि भन्छु है, when a steady current is passed through the length of a resistance R and a length L, then the potential drops across any portion of a wire is directly proportional to the length. यस, एक लटमै भनिदिएँ। फेरि भन्नु, फेरि म भन्छु, फेरि सुन्नु। When a steady current is passed in a length of resistance R and length L, then the potential drops across any portion of a wire is directly proportional to its length. अब भन्दाखेरि यताउता हुनसक्छ, तर हजुरले बुझ्नुभयो नि भन्न के खोजेको। यसको बेसिक कन्सेप्ट भनेको potential drops across in any portion of a resistance wire having a length L is directly proportional to L. V directly proportional to L हो कि, यति सम्झिन्न।
अब यहाँबाट V directly proportional to L condition आयो भने हामीलाई के थाहा भएको के हो? भी इक्वल्स टु आइआर भन्ने कन्डिसन हो, थाहा किन हामीलाई? त्यसपछि भी भनेको सम्म भी भयो, आईको ठाउँमा अब रेजिस्टेन्स भनेको चाहिँ के थियो? रेजिस्टिभ के अरे, यसलाई के भन्छ? यसलाई रेजिस्टिभिटी हो कि के भन्थ्यो, होइन? अनि त्यो यल बाई ए हो कि। अब यहाँबाट चाहिँ के थाहा भयो हामीलाई? भी भनेको चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु I हुन्छ, भी भनेको directly proportional to the length हुन्छ, भी भनेको inversely proportional to the A हुन्छ, भी भनेको directly proportional to the resistivity हुन्छ भन्ने थाहा भयो। अब पोटेन्सियल ग्रेडियन्ट भनेको के हो? जुन यहाँ पोटेन्सियल ग्रेडियन्ट भनेको चाहिँ के हो? पोटेन्सियल ग्रेडियन्ट भनेको चाहिँ यही कुरा जुन यहाँ मैले माथि लेखेको हो नि, भी इक्वल्स टु I, यसलाई यस्तो रेजिस्टिभिटी एल बाई ए छ नि, यसलाई मैले अब सबै कुरा छ नि, यो रेजिस्टिभिटी बाई ए छ नि, भी इक्वल्स टु आईको सट्टामा चाहिँ मैले यो छ नि, यो सबै छ नि, यो छ नि सबै, यो सबैलाई आई यो र यो छ नि, यो सबैलाई मैले एकतिर लेखिदिएँ, लेख्न पाउँछु कि नै? र यो भने V equals to K into L भयो। यो भनेको के भनेको चाहिँ पोटेन्सियल ग्रेडियन्ट हो। यसलाई यदि मैले डिफाइन गर्न पऱ्यो भने मैले कसरी डिफाइन गर्छु भन्दाखेरि चाहिँ potential gradient, it is define as the potential drop. Potential gradient भनेको चाहिँ पोटेन्सियल ड्रप हो। यसको चाहिँ मलाई डिफिनेसनै याद छ, म लेखिदिन्छु। पोटेन्सियल ग्रेडियन्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ it is potential drop, POTENTIAL, potential drop, it is potential drop across the length of wire per unit length. भनेपछि यसको एसआई युनिट चाहिँ के हुने भयो? भी बाई एम हुने भयो। इक्वल्स टु भी यस्तो लेख्न पाइन्छ। यति नै हो। पोटेन्सियल ग्रेडियन्ट भनेको चाहिँ भी बाई एम हो कि, त्यसरी बुझौँ न। एम भनेको metre, V by L length हो, लेन्थ भनेको एम हो। पोटेन्सियल डिफरेन्स यहाँ जुन डाइरेक्टली प्रोपोर्सनल भएको थियो, त्यही कुरालाई यतातिर भी बाई एल गर्ने। अब हामी चाहिँ अब के गर्छौँ भन्दाखेरि अब यसको चाहिँ दुइटा एप्लिकेसन, यो चाहिँ हामीले पढियो, to find the internal resistance of a cell गरिन्छ। अब चाहिँ हामी